वस्तु नलेज हबमा यहाँ सम्पूर्णलाई स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको यस भिडियोमा मैले चाहिँ शिक्षक सेवा आयोग लाइसेन्स परीक्षाको लागि एकदमै महत्त्वपूर्ण प्रश्नहरूको सगालो सेट 12 लिएर आएका छु, जुन शिक्षक लाईसेन्स परीक्षा, त्यसै गरी शिक्षक प्रथम पत्र, प्रासा, बिनी अन्य इक्जामको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। त भिडियो सुरु गरौँ क्वेसन नम्बर 1 बाट। 1 मा के रहेको छ त? राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व सम्बन्धी व्यवस्था कुन भागमा व्यवस्था गरिएको छ त? अब राज्यको निर्देशक सिद्धान्त तथा नीतिको दायित्व, यहाँ अप्सन एमा छ भाग 3, अप्सन बीमा छ भाग 4, त्यसै गरी सीमा छ भाग 5, अप्सन डीमा छ भाग 6। यो राज्यको निर्देशक सिद्धान्त भनेको भाग 3 मा चाहिँ व्यवस्था गरिएको छ। अब क्वेसन नम्बर हामी 2 मा जान सक्छौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो त? अप्सन एमा छ 3+4+3, अप्सन बीमा छ 8+4, अप्सन सीमा छ 1+8+4, अप्सन सीमा छ 5+2+3। यो विद्यालय संरचना भनेको 8+4 रहेको छ, आधारभूतता प्लस माध्यमिकता। त्यसै गरी हामी क्वेसन नम्बर 3 मा जान सक्छौँ। यसको चाहिँ उत्तरहरू अनुमान गरेर कमेन्ट गर्दै गर्नुहोला, कमेन्ट गर्न नबिर्सनुहोला। हामी 3 नम्बर प्रश्नमा जान सक्छौँ। 3 मा के छ त? शिक्षा ऐन 2028 को संशोधन सहित अनुसार राष्ट्रिय शिक्षा परिषदमा कतिजना सदस्य हुन्छन् त? अप्सन एमा छ 23 जना, अप्सन बीमा छ 24 जना, अप्सन सीमा छ 25 जना, अप्सन डी छ 26 जना। यो संशोधन सहित राष्ट्रिय शिक्षा परिषदमा चाहिँ 23 जना सदस्य हुन्छन्, अर्थात् यो अप्सन ठिक रहेको छ। क्वेसन नम्बर हामी 4 मा जान सक्छौँ। पत्राचार, श्रव्य दृश्य र अन्य समाचार सञ्चार माध्यमबाट कुनै विषयमा दिने शिक्षालाई के भनिन्छ त? अप्सन एमा छ विशेष शिक्षा, अप्सन बीमा छ अनौपचारिक शिक्षा, अप्सन सीमा छ सरी अप्सन बीमा छ समावेशी शिक्षा, अप्सन सीमा छ अनौपचारिक शिक्षा, अप्सन डीमा छ दूर शिक्षा। यो चाहिँ पत्राचार, श्रव्य दृश्य, श्रव्य दृश्य र अन्य सञ्चारबाट दिने शिक्षा भनेको हाम्रो दूर शिक्षा हो, अर्थात् डी अप्सन ठिक रहेको छ। क्वेसन नम्बर हामी 5 मा जान सक्छौँ। 5 मा के छ? शिक्षा सेवालाई बनाउनका लागि पिछडिएको क्षेत्रमा समावेशी बनाउनका लागि पिछडिएको क्षेत्रबाट कति प्रतिशत छुट्याउने व्यवस्था गरिएको छ त? अप्सन एमा छ 4%, अप्सन बीमा छ 5%, अप्सन सीमा छ 7%, अप्सन डीमा छ 9%। यो पिछडिएको क्षेत्र भनेपछि हाम्रो 4% छुट्याइएको छ। अब क्वेसन नम्बर हामी 6 मा जान सक्छौँ। 6 मा के छ त? अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार आधारभूत शिक्षा प्राप्त गर्ने प्रयोजनका लागि कस्तो अवस्थामा बाहेक विद्यालयको प्रधानाध्यापकले विद्यार्थी भर्ना इन्कार गर्नु हुँदैन त? कस्तो व्यवस्था बाहेक त? अप्सन एमा छ कक्षागत निर्धारित विद्यार्थी संख्या भर्ना संख्या भइसकेमा, अप्सन बीमा छ भर्ना हुन चाहेको शिक्षक कक्षाको न्यूनतम स्तर पुरा नगरेमा, अप्सन सी छ विद्यालयको भौतिक अवस्थाको कारणले थप विद्यार्थी भर्ना गर्न नसक्ने भएमा, अप्सन डी छ माथिको सबै। यसको उत्तर चाहिँ माथिको सबै हुन्छ, अर्थात् डी अप्सन हुन्छ, किनभने कुनै पनि अवस्थामा विद्यार्थी भर्ना गर्न सकिँदैन। अब क्वेसन नम्बर हाम्रो 7 रहेको छ। 7 मा के छ त? उपत्यका बाहिर पहिलो अङ्ग्रेजी स्कुलका रूपमा चन्द्र मिडिल स्कुल स्थापना भयो। यो उपत्यका बाहिर चाहिँ कुन ठाउँमा भयो त? अप्सन ए छ बारामा, अप्सन बी छ बाजुरामा, अप्सन सी छ सप्तरीमा, अप्सन डीमा छ सिराहामा। चाहिँ उपत्यका बाहिर पहिलो अङ्ग्रेजी स्कुलको रूपमा चन्द्र मिडिल स्कुलको स्थापना कहाँ भयो त? यो चाहिँ सिराहामा भएको हो, अर्थात् डी अप्सन ठिक रहेको छ। क्वेसन नम्बर हामी 8 मा जान सक्छौँ। शिक्षा सम्बन्धी पहिलो हस्ताक्षर कहिले घोषणा गरियो त? पहिलो इश्तिहार। अप्सन एमा छ विक्रम सम्वत 1995 माघ 28 गते, बीमा छ विक्रम सम्वत 1995 जेठ 28 गते, सीमा छ विक्रम सम्वत 1996 जेठ 8 गते, डीमा छ विक्रम सम्वत 1996 माघ 8 गते। यो शिक्षा सम्बन्धी पहिलो इश्तिहार भनेपछि हाम्रो 1996 माघ 8 गते भयो, अर्थात् डी अप्सन ठिक रहेको छ। अब क्वेसन नम्बर हामी 9 मा जान सक्छौँ। 9 मा के छ भने सक्षमतामा आधारित पहिलो पाठ्यक्रम कुन हो त? एमा छ प्राथमिक शिक्षा पाठ्यक्रम 2062, बीमा छ प्राथमिक शिक्षा पाठ्यक्रम 2065, सीमा छ आधारभूत शिक्षा पाठ्यक्रम 2069, डीमा छ माध्यमिक शिक्षा पाठ्यक्रम 2071। यो सक्षमतामा आधारित पहिलो पाठ्यक्रम भनेपछि हाम्रो आधारभूत शिक्षा पाठ्यक्रम 2069 रहेको छ, अर्थात् सी अप्सन ठिक रहेको छ। अब क्वेसन नम्बर हामी 10 मा जान सक्छौँ। 10 मा के छ त? विक्रम सम्वत 2078 को राष्ट्रिय जनगणना अनुसार कुल साक्षर जनसङ्ख्याको कति प्रतिशतले प्राथमिकता कक्षा 1-5 उत्तीर्ण गरे त? एमा छ 9.5%, बीमा छ 19.5%, सीमा छ 19.9%, डीमा छ 28.7%। यो 78 को जनगणना अनुसार 1-5 उत्तीर्ण गरेको भनेपछि 28.7%ले गरे। अनि त्यसै गरी क्वेसन नम्बर हाम्रो 11 रहेको छ। समानताका लागि समता आवश्यक छ। यहाँ समताले के जनाउँछ त?
एमा छ साध्य, बीमा साधन, सीमा विषय, डीमा माथिको सबै। यसको उत्तर भने हाम्रो समता भनेको चाहिँ हाम्रो साधन हो, अर्थात् बी अप्सन ठिक रहेको छ। अब क्वेसन नम्बर 12 मा हामी जान सक्छौँ। बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार विद्यालयको घर र विद्यालय बीचको दूरी न्यूनतम कति हुनुपर्छ त? अप्सन एमा छ 15 मिनट वा 1 किलोमिटर, बीमा छ 15 मिनट वा 2 किलोमिटर, सीमा छ 30 मिनट वा 1 किलोमिटर, डीमा छ 30 मिनट वा 2 किलोमिटर। यो राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार बाल मैत्री विद्यालय हुनको लागि न्यूनतम दूरी भनेपछि हाम्रो 30 मिनट वा 2 किलोमिटर हुनुपर्छ, अर्थात् डी अप्सन ठिक रहेको छ। अब क्वेसन नम्बर हामी 13 मा जान सक्छौँ। 13 मा के रहेको छ त? बाल अधिकार सम्बन्धी महासन्धि 1989 मा धारा 29 मा के विषय प्रस्तुत गरिएको छ त? एमा छ शिक्षाको अधिकार, बीमा छ हाम्रो शिक्षाको उद्देश्य, सीमा छ शिक्षामा क्षमता, डीमा छ बालमैत्री सिकाइ। यो धारा 29 मा चाहिँ शिक्षाको उद्देश्य चाहिँ प्रस्तुत गरिएको छ, अर्थात् बी अप्सन ठिक रहेको छ। अब क्वेसन नम्बर 14 मा हामी जान सक्छौँ। विकल्प छनौट गरी निर्णय लिने र समस्या समाधान गर्ने योग्यता कुन सिप अन्तर्गत पर्छ त? विकल्प छनौट गरी निर्णय लिने वा समस्या समाधान गर्ने योग्यता भनेपछि एमा छ प्रयोग सिकाइ, बीमा छ सिकाइ सिप, सीमा छ रचनात्मक सोचाइ सिप, डीमा छ निर्णय तथा समस्या समाधान सिप। यो विकल्प छनौट गरिनु भनेपछि निर्णय तथा समस्या समाधान सिप हो। अब क्वेसन नम्बर हामी 15 मा जान सक्छौँ। 15 मा के छ त? शिक्षा मनोविज्ञानको आवश्यकता किन पर्छ त? अप्सन एमा छ सिकाइमा प्रेरणा, अभ्यास, पुनर्बल तथा पृष्ठपोषणको प्रयोग गर्न, बीमा छ बालबालिकाहरूमा सकारात्मक तथा समालोचनात्मक चिन्तनको विकास गर्न, सीमा छ नवीन तथा विकास मैत्री शिक्षक प्रविधिको प्रयोगमा जोड दिन, डीमा छ माथिको सबै। यो शिक्षा मनोविज्ञान भनेपछि सबैको लागि आवश्यक पर्छ, अर्थात् डी अप्सन ठिक हुन्छ। अब क्वेसन नम्बर हामी 16 मा जान सक्छौँ। 16 मा के रहेको छ त? मानिसको व्यवहारमा आउने गुणात्मक तथा प्रगतिशील परिवर्तनलाई के भनिन्छ त? एमा छ विकास, बीमा छ सरी एमा छ वृद्धि, बीमा छ विकास, सीमा छ परिपक्वता, डीमा छ सिकाइ। यो सबै क्षेत्र व्यवहारमा आउने गुणात्मक र प्रगतिशील परिवर्तन भनेपछि हाम्रो विकास नै हो, अर्थात् बी अप्सन ठिक रहेको छ। अब क्वेसन नम्बर हामी 17 मा जान सक्छौँ। मनोविज्ञानको अर्थमा देखिएको परिवर्तनको उपयुक्त क्रम कुन हो त? एमा छ आत्मा, मस्तिष्क, व्यवहार र चेतना, बीमा छ आत्मा, मस्तिष्क, चेतना र व्यवहार, सीमा छ आत्मा, चेतना, मस्तिष्क र व्यवहार, डीमा छ मस्तिष्क, आत्मा, व्यवहार र चेतना। यो मनोविज्ञानको अर्थमा परिवर्तनको उपयुक्त क्रम भनेपछि हाम्रो आत्मा, मस्तिष्क, चेतना र व्यवहार, अर्थात् बी अप्सन ठिक रहेको छ। अब क्वेसन नम्बर हामी 18 मा जान सक्छौँ। आयोनिक अवस्थामा यौनिक अवस्थामा प्रवेश गर्ने उमेर कुन हो? आयोनिक अवस्थाबाट यौनिक अवस्थामा प्रवेश गर्ने उमेर भनेको एमा छ उत्तर बाल्यावस्था, बीमा छ यौवन अवस्था, सीमा छ किशोरावस्था, डीमा छ हाम्रो वयस्क अवस्था। यो अयौनिक अवस्थाबाट यौनिक अवस्थामा जानु भनेको यौवन अवस्था, अर्थात् बी अप्सन ठिक रहेको छ। अब क्वेसन नम्बर हामी 19 मा जान सक्छौँ। 19 मा के छ त? उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्धलाई बलियो बनाई सिकाइलाई प्रभावकारी बनाउने तत्त्व कुन हो त? एमा छ पुनर्बल, बीमा छ उत्प्रेरणा, सीमा छ अभ्यास, डीमा छ तत्परता। उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्धलाई बलियो बनाई सिकाइलाई प्रभावकारी बनाउने तत्त्व भनेपछि हाम्रो पुनर्बल हो, अर्थात् यो अप्सन ठिक रहेको छ। अब 20 नम्बर प्रश्नमा हामी जान सक्छौँ। सिकाइको सन्दर्भमा व्यवहारवादको विशेषता कुन होइन त? व्यवहारवादको विशेषता कुन होइन त? एमा छ वस्तुगत, बीमा छ व्यवहार परिवर्तन, सीमा छ खुला वातावरण, डीमा छ वातावरण प्रभाव। यो सिकाइको सन्दर्भमा व्यवहारवादको विशेषता कुन होइन त? यो चाहिँ खुला वातावरण होइन, अरू सबै हो। अब 21 नम्बर प्रश्नमा जान सक्छौँ हामी। कम्युनिटी शब्द कुन भाषाबाट बनेको हो? एमा छ ग्रिक भाषा, बीमा छ ल्याटिन भाषा, सीमा छ फ्रेन्च भाषा, डीमा छ अङ्ग्रेजी भाषा। यो कम्युनिटी शब्द भनेको ल्याटिन भाषाबाट बनेको, अर्थात् बी अप्सन ठिक रहेको छ। क्वेसन नम्बर हामी 22 मा जान सक्छौँ। विद्यालय व्यवस्थापन समितिले सामाजिक परीक्षण समितिलाई उपलब्ध गराउनु पर्ने विषयहरू कतिवटा रहेको छन् त? सामाजिक परीक्षण समितिले कतिवटा विषय उपलब्ध गराउनु पर्छ त? एमा छ 8वटा विषय, बीमा छ 9वटा, सीमा 10वटा, डीमा छ 12वटा। यो भनेपछि 10वटा विषय उपलब्ध गराउनु पर्छ, अर्थात् सी अप्सन ठिक रहेको छ। क्वेसन नम्बर हामी 23 मा जान सक्छौँ। 23 मा के छ त? कुन शैक्षिक सत्रदेखि विद्यालय सुधार योजनामा विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरण विषयवस्तु समावेश गर्न सुरु गरियो त? एमा छ शैक्षिक सत्र 2072 देखि, बीमा छ शैक्षिक सत्र 2073 देखि, सीमा छ शैक्षिक सत्र 2071 देखि, डीमा छ शैक्षिक सत्र 2074 देखि। यो विद्यालय सुधार योजनामा विपद व्यवस्थापन योजना भनेपछि यो शैक्षिक सत्र 2073 देखि सुरु गरियो, अर्थात् बी अप्सन ठिक रहेको छ। अब क्वेसन नम्बर हामी 24 मा जान सक्छौँ। प्रत्येक 5 वर्षमा अध्ययन अनुमति पत्र नवीकरण गर्नुपर्ने भनी सिफारिस गर्ने प्रतिवेदन कुन हो त? एमा छ राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2011, बीमा छ सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018, सीमा छ राष्ट्रिय शिक्षा पद्धति योजना 2028, डीमा छ शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन 2058 रहेको छ। यो 5 वर्षमा चाहिँ अध्यापन अनुमति पत्र नवीकरण गर्नुपर्ने सिफारिस भनेको शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन 2058 ले गरेको हो। अब क्वेसन नम्बर हामी 25 मा जान सक्छौँ। शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार पाँचौं सक्षमता कुन हो त? एमा छ सञ्चार तथा गृहकार्य, बीमा छ सूचना तथा सञ्चार प्रविधि, सीमा छ विषयवस्तुको ज्ञान, डीमा छ निरन्तर सिकाइ र पेसागत विकास। यो चाहिँ पाँचौं सक्षमता भनेपछि हाम्रो सञ्चार र सहकार्य हो, अर्थात् यो अप्सन ठिक रहेको छ। अब क्वेसन नम्बर हामी 26 मा जान सक्छौँ। 26 मा के छ त? प्रमाणीकरण तालिमको पाठ्यक्रम कसले विकास गर्छ त? एमा छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बीमा छ पाठ्यक्रम विकास केन्द्र, सीमा छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र, डीमा छ शिक्षा तालिम केन्द्र। यो प्रमाणीकरण तालिमको चाहिँ पाठ्यक्रम भनेपछि हाम्रो शिक्षा तथा मानव स्रोत विकास केन्द्रले चाहिँ विकास गर्छ। उत्तर चाहिँ अनुमान गरेर कमेन्ट गर्दा नबिर्सनुहोला। क्वेसन नम्बर हामी 27 मा जान सक्छौँ। 27 मा के छ त? युनिसेफका अनुसार गुणस्तरीय शिक्षाका पक्षमा सन्दर्भमा शिक्षकको पेसागत सिकाइ कुन पक्षमा पर्छ त? शिक्षकको पेसागत सिकाइ कुन पक्षमा पर्छ त? एमा छ गुणस्तरीय सिकाइ प्रक्रिया, बीमा छ गुणस्तरीय विषयवस्तु, सीमा छ गुणस्तरीय सिकाइ वातावरण अनि डीमा छ गुणस्तरीय सिकाइ उपलब्धि र नतिजा। यो भनेपछि गुणस्तरीय शिक्षाको पक्ष सन्दर्भमा शिक्षकको पेसागत सिकाइ भनेको गुणस्तरीय सिकाइ प्रक्रिया अन्तर्गत पर्छ। क्वेसन नम्बर हामी 28 मा जान सक्छौँ। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कुन कक्षादेखि विषयगत शिक्षण पद्धति लागू गरिनेछ त? एमा छ कक्षा 4 देखि, बीमा छ कक्षा 5 देखि, सीमा छ कक्षा 6 देखि, डीमा छ कक्षा 8 देखि। यो विषयगत शिक्षण पद्धति भनेको कक्षा 4 देखि लागू हुनेछ, अर्थात् यो अप्सन ठिक रहेको छ। क्वेसन नम्बर हामी 29 मा जान सक्छौँ। 29 मा के छ त? विद्यालयको कार्य सम्पादन परीक्षणमा उपक्षेत्र शिक्षकको पेसागत विकास अन्तर्गत कतिवटा सूचक रहेका छन् त? एमा छ 5वटा सूचक, बीमा रहेको छ 7वटा सूचक, सीमा छ 10वटा सूचक, डीमा छ 16वटा। यो विद्यालयको कार्य सम्पादन परीक्षणको उपक्षेत्रमा शिक्षकको पेसागत अन्तर्गत कतिवटा सूचक रहेका छन् त? 7वटा सूचक रहेको छन्, अर्थात् बी अप्सन ठिक रहेको छ। अब क्वेसन नम्बर हामी 30 मा जान सक्छौँ। सुशासन शब्दको सर्वप्रथम प्रयोग कहिले भयो त? एमा छ 1989, बीमा छ 1998, सीमा छ सन् 1978, डीमा छ सन् 1987। यो सुशासन शब्दको प्रयोग सर्वप्रथम चाहिँ 1989 मा भयो, अर्थात् यो अप्सन ठिक रहेको छ। अब क्वेसन नम्बर हामी 31 मा जान सक्छौँ। अभिलेख फाइलिङ गर्नुको मुख्य उद्देश्य के हो त? एमा छ अभिलेखलाई सङ्कलन, भण्डारण र सुरक्षा दिनु, बीमा छ खोजेको बेला तुरन्त पाउन सक्ने गरी व्यवस्थापन गर्नु, सीमा छ निर्णय तथा कार्य प्रक्रियालाई सरल र सहज बनाउनु, डीमा छ माथिको सबै। यो अभिलेख गर्नुको मुख्य उद्देश्य भनेको सबै हो, अर्थात् डी अप्सन ठिक रहेको छ। क्वेसन नम्बर हामी 32 मा जान सक्छौँ। विद्यालयको शैक्षिक नेतृत्वमा कुन गुण हुनुपर्छ त? एमा छ विद्यार्थीहरूको सिकाइ उपलब्धिलाई अभिवृद्धि गर्ने कुरामा ध्यान दिनुपर्ने, बीमा छ शिक्षकको शिक्षणीय कार्यशैली सुधार गर्नुपर्ने, सीमा छ शिक्षकको पेसागत विकासमा जोड दिनुपर्ने, डीमा छ माथिको सबै। यो शैक्षिक नेतृत्वमा चाहिँ सबै गुण हुनुपर्छ, अर्थात् डी अप्सन ठिक रहेको छ। क्वेसन नम्बर हामी 33 मा जान सक्छौँ। 33 मा के छ त? बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार सबैभन्दा बढी सूचक भएको पक्ष कुन हो त? एमा छ प्रभावकारिता, बीमा छ विद्यालयको भौतिक अवस्था, सीमा छ विद्यालय व्यवस्थापन, डीमा छ शिक्षण सिकाइ प्रक्रिया। यो सबैभन्दा बढी सूचक भएको हाम्रो विद्यालयको भौतिक अवस्था हो, अर्थात् बी अप्सन ठिक रहेको छ। क्वेसन नम्बर हामी 34 मा जान सक्छौँ। एडगर डेलको कोन अफ लर्निङ सन् 1960 मा कतिवटा सिकाइका चरणहरू प्रस्तुत गरिएको छ त? एमा छ 5वटा, बीमा छ 6वटा, सीमा छ 7वटा, डीमा छ 8वटा, भनेको 7वटा रहेको छ, अर्थात् सी अप्सन ठिक रहेको छ। क्वेसन नम्बर हामी 35 मा जान सक्छौँ। विद्यार्थीको सिकाइ उपलब्धिको पुनरावृत्तिसँग सम्बन्धित तत्त्व कुन हो त? सिकाइ उपलब्धिको पुनरावृत्तिसँग सम्बन्धित तत्त्व कुन हो त? एमा छ उद्देश्य, बीमा छ सिकाइ क्रियाकलाप, सीमा छ मूल्याङ्कन, डीमा छ गृह कार्य। यो भनेको हाम्रो गृह कार्य हो। क्वेसन नम्बर हामी 36 रहेको छ। पाठ्यक्रमको कुन तत्त्वले शिक्षक, विद्यार्थी तथा विद्यालयका समग्र क्रियाकलापलाई नियन्त्रण तथा व्यवस्थापन गर्छ त? एमा छ उद्देश्य, बीमा छ विषयवस्तु, सीमा छ क्रियाकलाप, डीमा मूल्याङ्कन। यो कुन तत्त्वले शिक्षक, विद्यार्थी र विद्यालयका समग्र क्रियाकलाप नियन्त्रण र व्यवस्थापन गर्छ भनेको उद्देश्यले। क्वेसन नम्बर 37 रहेको छ।
आधारभूत शिक्षा कक्षा 1-3 को पाठ्यक्रमको भाषिक सिप अन्तर्गत जोड नदिएको पक्ष कुन हो त? एमा छ भाषिक सिपको विकास, बीमा छ शब्द भण्डार आधारभूत सञ्चार सिप, सीमा छ अभिव्यक्ति सिपको विकास, डीमा छ मातृभाषा र स्थानीय ज्ञान। यसमा चाहिँ यो डी अप्सन अर्थात् मातृभाषा र स्थानीय ज्ञानलाई जोड दिएको छैन। क्वेसन नम्बर हामी 38 मा जान सक्छौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको सबै कक्षाको लागि एक शैक्षिक वर्षमा कम्तीमा कति दिन पठन पाठन हुनुपर्छ त? एमा छ 192 दिन, बीमा छ 205 दिन, सीमा छ 210 दिन, डीमा छ 220 दिन। यो 76 अनुसार चाहिँ एउटा विद्यालयमा चाहिँ कम्तीमा 210 दिन पठन पाठन हुनुपर्छ। अब क्वेसन नम्बर हामी 39 मा जान सक्छौँ। 39 मा के छ त? घटना अध्ययन विधिको सर्वप्रथम प्रयोग कसले गरेका हुन् त? एमा छ फ्रेडरिक लिपे, बीमा छ किलप्याट्रिक, सीमा छ स्टिभेन्सन, डीमा छ सुकरात। घटना अध्ययन भनेपछि फ्रेडरिक लिपे हुन्। क्वेसन नम्बर हामी 40 मा जान सक्छौँ। पाठ्यक्रम र पाठ्यपुस्तक प्रभावकारी प्रयोग गर्नको लागि शिक्षकको लागि तयार पारिएको सामग्री कुन हो त? एमा छ पाठ्यक्रम, बीमा छ पाठ्यपुस्तक, सीमा छ शिक्षक निर्देशिका, डीमा छ अभ्यास पुस्तिका। यो पाठ्यक्रम र पाठ्यपुस्तक प्रभावकारी प्रयोग गर्नको लागि शिक्षकको लागि तयार गरिएको सामग्री भनेको हाम्रो शिक्षक निर्देशिका हो, अर्थात् सी अप्सन ठिक रहेको छ। अब यसै गरी क्वेसन नम्बर हामी 41 मा जान सक्छौँ। उत्तर चाहिँ कमेन्ट गर्दै गर्नुहोला, किनभने आफू कुन अवस्थामा छ त्यो बुझ्नलाई सहयोग गर्छ। क्वेसन नम्बर 41 मा के रहेको छ त? तलका मध्ये विद्यार्थी इतिहासका रूपमा कुनलाई लिइन्छ त? एमा छ कार्यसञ्चिकी, बीमा छ सञ्चित अभिलेख, सीमा छ घटनावृत्त अभिलेख, डीमा छ अवलोकन। यसको उत्तर भनेको सञ्चित अभिलेख हो, अर्थात् बी अप्सन ठिक रहेको छ। क्वेसन नम्बर हामी 42 मा जान सक्छौँ। 42 मा के छ त? मापनको स्वरूप कस्तो हुन्छ त? एमा छ गुणात्मक, बीमा छ परिमाणात्मक, यो सीमा छ क र ख दुवै, डीमा छ कुनै पनि होइन। मापन भनेपछि गुणात्मक हो, अर्थात् ए अप्सन ठिक रहेको छ। क्वेसन नम्बर हाम्रो सी रहेको छ। निरन्तर विद्यार्थी मूल्याङ्कन पद्धतिलाई कुन परियोजनाबाट अङ्गीकार गरिएको छ त? एमा छ ग्रामीण विकासका लागि शिक्षा परियोजना, बीमा छ आधारभूत प्राथमिक शिक्षा परियोजना पहिलो, सीमा छ आधारभूत प्राथमिक शिक्षा परियोजना दोस्रो, डीमा छ प्राथमिक शिक्षा परियोजना। निरन्तर विद्यार्थी मूल्याङ्कन भनेपछि आधारभूत प्राथमिक शिक्षा परियोजना दोस्रोबाट लागू गरिएको, अर्थात् सी अप्सन ठिक रहेको छ। क्वेसन नम्बर हामी 44 मा जान सक्छौँ। तलका कथन विचार गर्नुहोस्। यहाँ पहिलो कथनमा छ अनुसन्धानबाट नयाँ ज्ञान तथा सिद्धान्तको विकास हुन्छ। दोस्रोमा छ कार्यमूलक अनुसन्धान गुणात्मक प्रकृतिको अनुसन्धान हो। अनि त्यसै गरी 3 नम्बरमा छ कुनै विषयमा सूचना तथ्य तथ्याङ्क सङ्कलन गर्नु अनुसन्धान हो। यो चाहिँ पहिलो र दोस्रो ठिक छ, 3 चाहिँ बेठिक छ, अर्थात् यो अप्सन ठिक रहेको छ। अब क्वेसन नम्बर हामी 45 मा जान सक्छौँ। 45 मा के छ त? कार्यमूलक अनुसन्धानको विशेषता कुन हो त? एमा छ विशिष्टता व्यवहारिक समस्याको समाधान गर्ने, बीमा छ क्षेत्र सीमित र विशिष्ट प्रकृतिको हुने, सीमा छ अनुसन्धान स्थानीय कार्यक्षेत्रमा केन्द्रित हुने, डीमा माथिको सबै। यो कार्यमूलक अनुसन्धानको विशेषतामा सबै पर्छ, अर्थात् डी अप्सन ठिक रहेको छ। क्वेसन नम्बर हामी 46 मा जान सक्छौँ। कार्यमूलक अनुसन्धानको विशेषता तलका मध्ये कुन पर्दैन त? एमा छ चक्रिय पद्धति, बीमा छ लचकता, सीमा छ सैद्धान्तिक, डीमा छ व्यवहारिक। यो कुन पर्दैन भनेको हाम्रो सैद्धान्तिक होइन। क्वेसन नम्बर 47 रहेको छ। माइक्रोसफ्टमा कन्ट्रोल प्लस एल ले तलका मध्ये केलाई बुझाउँछ त? एमा छ जस्टिफाई प्याराग्राफ एलिमेन्ट, बीमा छ फाइन्ड एन्ड रिप्लेस अप्सन, डीमा छ सीमा छ इन्सर्ट लिङ्क, डीमा छ अन्डरलाइन हाइलाइट सिलेक्सन। यो कन्ट्रोल प्लस एल भनेपछि हाम्रो फाइन्ड एन्ड रिप्लेस अप्सन हो, अर्थात् बी अप्सन ठिक रहेको छ। क्वेसन नम्बर हामी 48 मा जान सक्छौँ। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। एमा छ मधुमेह, बीमा रक्तचाप, सीमा हैजा, डीमा क्यान्सर। यो हैजा मिल्दैन किनभने हैजा सर्ने रोग हो, अरू सबै नसर्ने रोग हो। क्वेसन नम्बर हामी 49 मा जान सक्छौँ। गुडको ब्याड भए जस्तै भर्चुको के हुन्छ त? यो यहाँ एमा छ सिन, बीमा छ भाइस, सीमा छ डिसिपियर, डीमा छ ब्लेम। यो गुडको ब्याड भए जस्तै अर्थात् त्यसको अपोजिट भनेको भर्चुको चाहिँ के हुन्छ त? भाइस हुन्छ, अर्थात् बी अप्सन ठिक रहेको छ। क्वेसन नम्बर हामी 50 मा जान सक्छौँ। सुरुको दुई सङ्ख्या बीच रहेको खास सम्बन्धका आधारमा तेस्रो सङ्ख्यासँग मिल्ने सङ्ख्या छनौट गर्नुहोस्। यहाँ 1 5 दिएछ, 2 25 दिएछ, त्यसै गरी 1 7 दिएछ भने 2 कति हुन्छ त? 7 7 कति हुन्छ? यो बी अप्सन अर्थात् 7 25 35 हुन्छ। हस्, thank you for watching this video. यो भिडियोको कुनै पनि प्रश्नमा केही समस्या छ भने कमेन्ट गर्न नबिर्सनुहोला। त्यसै गरी भिडियो मन परेछ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। यस्तै भिडियो हेर्नको लागि साथै अन्य जानकारीमूलक भिडियो हेर्नको लागि च्यानलमा बनिराख्नुहोला। तपाईँको दिन शुभ होस्। हस्, thank you.